स्पर्श मल्टी स्पेसलिटी हस्पिटलमा। त्यहाँ सबै किसिमका रोगको सफल उपचार हुन्छ नि।
स्पर्श मल्टी स्पेशलिटी हस्पिटल, अरू अनि के के हुन्छ त्यहाँ?
लौ सुन्नुहोस्, त्यहाँ न्युरो सर्जरी सेवा, अर्थ र ट्रमा सेवा, कार्डियोलोजी सेवा, आइसियु, एनआइसियु, सिसियु सेवा, ग्यास्ट्रो र क्यान्सर सर्जरी सेवा, स्त्री तथा प्रसुति रोग सम्बन्धी सम्पूर्ण सेवा र रेडियोलोजी सेवा पनि उपलब्ध छ। त्यति मात्रै होइन नि हजुर, त्यहाँ त general medicine, paediatrics, ENT, derma, urolo surgery सबै किसिमको उपचार गरिन्छ नि।
गजबको सेवा दिँदो रहेछ त।
स्वास्थ्य सम्बन्धी कुनै पनि समस्याको लागि एक मात्र स्पर्श मल्टी स्पेसलिटी हस्पिटल, भौवरी 14, वीरगञ्ज। मोबाइल 9802059598 र 9802903615। तपाईँको दीर्घायुको कामना, स्पर्श मल्टी स्पेसलिटी हस्पिटलको चाहना।
Radio Saanvi 96.4.
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com र साझा डेलीको फेसबुक पेजबाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। र आज पनि हामी कुराकानी गर्न गइरहेका छौँ पर्सा जिल्लाको ठोरी गाउँपालिकाको बारेमा। प्रदेश दुईकै पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गएको ठोरी गाउँपालिका, जहाँ प्रदेश 2 सरकारको पहिलो पटक मन्त्री स्तरीय बैठक बस्दैछ, मन्त्री परिषदको बैठक बस्दैछ र त्यही बैठकबाट ठोरीलाई पर्यटकीय क्षेत्रको रूपमा घोषणा गर्ने कार्यक्रम समेत रहेको बताइएको छ। ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गर्नको लागि त्यहाँ के के छन् त, त्यहाँको अवस्था के छ, ठोरीमा कस्ता खालका विकासहरू भएका छन् र स्थानीय तहमा प्रतिनिधि आएपछि 2074 साल यता के कस्ता विकास निर्माणका काम भए, यी नै विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग जोडिनु भएको छ ठोरी गाउँपालिकाका प्रमुख पीएल श्रेष्ठ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको हुनाले ढिलो नगरिकन उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर कार्यक्रम सवाल जवाफमा।
हजुर, यहाँलाई पनि स्वागत छ, धन्यवाद।
पछिल्लो पटक समाचारमा आइरहेको छ कि 11 गते ठोरीमा मधेस प्रदेशको मन्त्री परिषदको बैठक बस्ने भनिएको छ र त्यो बैठकबाट ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गर्ने भन्ने पनि छ भन्ने सुनिएको छ। यथार्थता के हो?
अब तपाईँले जे सुन्नुभयो त्यही नै यथार्थ हो कि 11 गते मधेस प्रदेशको मन्त्री परिषदको बैठक बस्ने र पर्यटकीय क्षेत्रलाई मधेसको एकमात्र पर्यटकीय क्षेत्र, पहिलो पर्यटकीय क्षेत्र घोषणा गर्ने भन्ने कुरा भयो।
पर्यटकीय क्षेत्रको लागि त्यस क्षेत्रमा के के छन् त? पर्यटकीय ठाउँहरू कस्ता कस्ता छन्?
अब यो 2 वर्ष चाहिँ गएको 2 वर्ष कोरोना र लकडाउन नभएको भए, कोरोनाको चलते लकडाउन नभएको भए देखिने गरी धेरै चिजहरू देखा पर्ने र पाहुनाहरू पर्यटकीय क्षेत्रमा हाम्रो क्षेत्रमा घुम्नको लागि धेरै आइसकेको हुने थियो। त्यो लामो समय 2 वर्ष चाहिँ लकडाउनको कारणले गर्दा सोचे जस्तो हुन सकेन। तैपनि अहिले अब हाम्रो ठोरी गाउँपालिकामा निकुञ्जसँग समन्वय गरेर ठोरी गाउँपालिकाले भनौँ हात्ती सफारी र जीप सफारी हामीले त्यहाँ उद्घाटन गरेको त 2-3 वर्षै भइसक्यो। त्यहाँ चढ्न पनि व्यवस्था छ, हात्ती चढ्न पनि व्यवस्था छ। र अब होमस्टेहरू अब कोही अब केन्द्र सरकार भन्नुहोस्, केही केही गाउँपालिका, केही केही प्रदेशबाट पनि अब होमस्टेहरूमा सहयोग भएकोले गर्दा ठोरीमा एउटा होमस्टे, एउटा सुवर्णपुरमा होमस्टे, दुई ठाउँमा होमस्टे सञ्चालनमा छ होइन।
कतिजना बास बस्न मिल्ने गरी होमस्टेहरू छन् अहिलेसम्म सञ्चालनमा?
अब होमस्टे त अब अहिले त मलाई लाग्छ हाम्रो 100-150 जनासम्म मान्छे आए पनि समस्या पर्दैन, किनकि अब होमस्टे दुई ठाउँमा छ, धेरै छ भन्नुहोस् न। त्यसको लागि अब एकैचोटि 200-300 मान्छे त कहीँबाट आउँदैन। अहिलेको बेलामा आएको मान्छेहरूलाई धानिरहेछ।
अनि सम्भव त यहाँले पनि अघि भनिसक्नुभयो, मधेस प्रदेशमा पहिलो पर्यटकीय क्षेत्रको रूपमा घोषणा गर्ने कार्यक्रम छ जनकपुरभन्दा बाहिर। अब त्यो घोषणा भएपछि चाहिँ के के हुने के देख्नु भएको छ यहाँले?
अब होइन, यसो छ, अब सम्भव भने मतलब अब पाहुनाहरूलाई आउँदाखेरि बस्ने हेर्ने मानौ नै पहिला व्यवस्थित हुनुपर्छ। अघि मैले भने हात्ती सफारी, जू सफारी, हाम्रो बागमन समाईको मन्दिर, हाम्रो यतापट्टि सिकारी बाग, सीता गुफा, हाम्रो उता गोले डाँडा, हाम्रा खोला नाला, छोटे खोलाको पहाडहरू लगायत यहाँको जुन जातीय पहिचानहरू भन्नुहोस्, यहाँको प्राकृतिक सौन्दर्य भन्नुहोस्, यस कारणले हेर्दाखेरि यहाँबाट फेरि रामभरी भाटा पनि जान मिल्ने होइन। र यो सबै चिजले हेर्दाखेरि चाहिँ पर्यटकको लागि आकर्षक केन्द्र ठोरी गाउँपालिका छ र यहाँ घुम्न आउनुहुने पाहुनाहरूलाई मानव बोर फिल हुँदैन।
हजुर हजुर।
उहाँहरूले भरपुर एउटा आनन्द फिलिङ, मनोरञ्जन लिएर फर्किनुहुन्छ, किनकि ठोरी प्राकृतिक रूपमा अत्यन्तै सुन्दर ठाउँ छ र यसले गर्दाखेरि पनि पर्यटकीय क्षेत्र घोषणाको लागि एउटा मुख्य आधार चाहिँ हामीसँग यही नै हो।
जुन 11 गते भनिएको छ प्रदेशको मन्त्री परिषदको बैठक, यो बैठक बस्ने सायद चाहिँ कसरी जुर्यो?
अब यो सायद अब प्रमुख त जुराउने काम त अब हाम्रो मन्त्री परिषदकै प्रमुखहरूले गर्नुभयो भन्ने लाग्छ। यही 23 गते जुन गएको 23 गते मुख्यमन्त्री हाम्रो लालु गदीजीसँग मेरो उहाँ फोनमा कुरा पनि भयो। उहाँले यसरी गर्ने 25तिर गरौँ न त भन्ने कुरा भएको थियो। संजोगले नभ्याएर होला अलिक सरेको छ र अब 11 गते भनेर सायद यो चाहिँ सर्दैन होला। तयारीमा लागेछौँ, समितिहरू बन्नेदेखि लिएर धेरै अगाडि बढिसकेको छ।
त्यसको लागि यहाँले पनि पहल गर्नुभएको भन्ने कुरा आयो।
होइन, हाम्रो त यो खुसीको कुरा हो नि, पहल पनि छ, यो त खुसीको कुरा हो, यो त ठोरीवासीले सबैले पहल गर्नुपर्ने कुरा हो र यसमा त राम्रै छ, सबैको पहल छ यसमा।
खुला सिमानाको नजिकै पर्छ, सुरक्षा व्यवस्थाको चाहिँ यहाँहरूले के गर्नुभएको छ, कसरी समन्वय गर्नुभएको छ?
अब सुरक्षासँग सम्बन्धित त हाम्रो ठोरी गाउँपालिकामा जतिको मानव प्रहरी थानाहरू अन्य गाउँपालिकामा छँदै छैन होइन। सशस्त्र भयो, जनपथ भयो, यहाँ त प्रत्येक वार्डमा दुईटासम्म मानव थानाहरू छ। त्यसले गर्दाखेरि समन्वयहरू भइरहेछ। त्यो सुरक्षासँग सम्बन्धित विषयमा त्यस्तो चासो राख्नुपर्ने मानव चिन्ताको विषय छैन।
र यो मधेस प्रदेशको सम्भवतः जनकपुरभन्दा बाहिरको बैठक भनिएको छ। यो मधेस प्रदेशको मन्त्री परिषदको बैठकले अरू पनि केही घोषणा गर्ने केही त्यस्तो यहाँले जानकारी पाउनु भएको छ यस क्षेत्रलाई हुने गरी?
अब पहिला त मेरो मानव यो गएको अलि अगाडि मुख्यमन्त्रीसँग फोनमा कुरा हुँदा चाहिँ अब हामी यहाँ पर्यटन क्षेत्र घोषणा गर्ने र आउने आर्थिक वर्षमा चाहिँ अलि लगानी गर्छौँ प्रदेश सरकारले भन्ने कुरा हाम्रो कुरा भएको हो होइन।
हजुर हजुर
अब अस्ति पनि हाम्रो मिटिङ चल्दै गर्दा उहाँको पार्टीको केन्द्रीय सदस्य अञ्जन साकीजीले पनि मुख्यमन्त्रीसँग कुरा गर्नुभएछ। त्यस पछाडि गाउँपालिकामा आउने केही रकम हुन्छ, साल साल सशर्त भन्ने केही बजेट आउँछ होइन।
हजुर हजुर।
त्यसबाट चाहिँ एउटा 15 लाखसम्मको एउटा गेट बनाउने भन्ने कुरा चाहिँ उहाँको पार्टीको केन्द्र सदस्यले भन्नुभयो होइन। अब त्यसले गर्दाखेरि सायद एउटा गेट बन्छ र त्यस दिनमा केही प्याकेजहरू घोषणा हुन सक्छ भन्ने टाइपको कुरा चाहिँ कुरा भइराखेको छ होइन। ठ्याक्कै यही गर्ने भन्ने अरू विषयमा भएको छैन, तर त्यो दिनमा केही घोषणा हुन सक्छ।
अनि पर्साको ठोरी विभिन्न समयमा विभिन्न कुरालाई चर्चामा आइरहन्छ। पछिल्लो समय नाक बोर्डरमा भन्नाले सीमामा काँडे तार लगाइयो भनेर पनि चर्चामा आयो, तर त्यो वन्य जन्तुको बचाउको लागि जङ्गलबाट वन्यजन्तुबाट खेतीपाती जोगाउनको लागि लगाइएको भन्ने कुरा पनि आयो। त्यो चाहिँ काँडे तार चाहिँ वास्तविकता के हो त्यो?
काँडे तार चाहिँ वास्तविकता जङ्गली जनावर ठोरी गाउँपालिकामा पर्सा निकुञ्ज, चितवन निकुञ्ज र वाल्मिकी टाइगर रिजर्भ इन्डियापट्टि छ र यो 30 किलोमिटरको लम्बाइमा रहेको ठोरी गाउँपालिकामा तीनतिरबाट जङ्गलले घेरिएको छ र नेपालतिर आउने जङ्गललाई जङ्गली जनावर नियन्त्रणको लागि पनि निकुञ्जसँग समन्वय भएर गरेर मानव नियन्त्रण कामहरू भइरहेछ। मेस जाली, सोलर फेन्स भने इन्डियाको जङ्गलबाट आउने ती जङ्गली जनावरलाई नियन्त्रणको लागि पनि हामीले बोर्डर क्षेत्र भन्नुहोस् न, अब सीमा नजिकमा चाहिँ अब 10 गजा छोडेर हामीले जङ्गली जनावर छेक्न लागि अब तारबार गरेको छ भन्नुहोस् न।
ए, त्यो जङ्गली जनावरको लागि भए पनि त्यो 10 गजाको छेउमा भयो।
10 गजा छोडेर लगाएको छौँ, 10 गजाभित्र लाउने कुरो भएन, 10 गजा छोडेर हामीले जङ्गली जनावर छेक्न लागि तारबार लगाएको।
कति मिटर जति छ त्यो?
त्यो त एउटा वार्ड सँगै छ नि,
कति नम्बर वाडामा पर्यो त्यो?
वार्ड नम्बर 3।
वाडा नम्बर 3 को भारतसँग जोडिएको सीमामा चाहिँ तार जाली सबै लगाइएको छ,
तार जाली होइन, जाली होइन कि तार बार भन्नुहोस् न।
तारबार लगाइएको छ।
हजुर,
अब निकट भविष्यमा अरूतिर पनि सबैतिर लगाउने योजना छ कि?
अब निकट भविष्य भन्ने मतलब अब चुनाव आइसक्यो, अब फेरि चुनाव अब जितेपछि हामी जङ्गली जनावर छेक्नको लागि कुन विधिमा सजिलैसँग जङ्गली जनावर पूर्ण रूपमा छेक्न सकिन्छ त्यो विधिमा त हामी अब आफ्नो जनताको बाली नाली बचाउन लागि त हामी त्यो कामलाई निरन्तरता दिन्छौँ।
हजुर हजुर। आउने निर्वाचनमा अध्यक्षमा यहाँको उम्मेदवारी हुन्छ फेरि?
आउने निर्वाचनमा उम्मेदवारी हुन्छ।
यहाँले अब लगभग लगभग कार्यकाल सिद्धिसक्न लागेको छ। यो अवस्थामा यहाँले सम्पन्न गर्नुभएका केही महत्त्वपूर्ण काम, विकास निर्माणका कामहरू भन्नुपर्दा?
अब विकास निर्माण काम त हामीले कालोपत्रदेखि, ढलानदेखि, नदी नियन्त्रणदेखि, जङ्गली जनावर नियन्त्रणदेखि होइन, शिक्षा स्वास्थ्य सुधार्नेदेखि, खानेपानी सुधार्नेदेखि अब मानव आधारभूत एकदम प्रमुख चिजहरूलाई लगभग हामीले सुधार्यौँ भन्नुहोस्।
हजुर हजुर
र यसको एउटा प्रमाण पनि के छ हामीसँग छ भने हामी गाउँपालिका जितेर आउँदै गर्दा 10वटा गाउँपालिकाहरूमध्येमा नेपाल सरकारले जुन वर्गीकरण गर्दाखेरि हामी 7 नम्बरमा थियो, बुझ्नुहुन्छ नि।
हजुर हजुर।
वीर महानगरपालिका ख वर्गीकरणमा खमा थियो, 3वटा नगरपालिका पर्सा जिल्लाको गमा थियो र हामी 10वटा गाउँपालिका घमा थियो। घमा पनि हामी 7 नम्बरमा पर्थ्यो र हामी जितेर काम गरिसकेपछि त्यसको 1-2 वर्षभित्रै त्यो चिज चाहिँ हामीले गमा नगरपालिकाको ऱ्याङ्कमा गएको त हाम्रो 3 वर्षै भइसक्यो र त्यो प्रगति नभएको भए अन्य गाउँपालिका चाहिँ घमा दुर्गम रूपमा छ, हामी चाहिँ मध्य सुगमको रूपमा गमा छ। यो परिवर्तन नभएको भए नेपाल सरकारले हाम्रो मापन नगरेको भए, नापजोख नगरेको भए, होइन, मूल्याङ्कन नगरेको भए हामी त्यहाँ पुग्न सक्दैन थियो। यो नै प्रमुख आधार हो हाम्रो विकास कति भयो भन्ने।
भन्नाले यहाँको गाउँपालिका सुगम गाउँपालिका अन्तर्गत परेको छ अहिले।
अहिले होइन, यो त 2-3 वर्ष अगाडि नै हाम्रो चाहिँ मध्यम सुगम ग नम्बरमा परेको छ।
बीचमा खानेपानीको समस्या थियो निर्मल बस्ती क्षेत्रमा, अहिले त्यो समस्यालाई हल गरिसक्नु भएको छ, के छ स्थिति?
अब खानेपानीको समस्या केही समय रह्यो। अब खानेपानीको समस्या पानी नभएको पुरै त्यस्तो त होइन। फेरि अब के थियो भने ओभरहेड ट्याङ्कीहरू पनि बन्दै गरेको है, अनि जङ्गलबाट हामीले ल्याएर वर्षौँदेखि अहिलेभन्दा 30 वर्ष 40 वर्षदेखि खाने जुन पानी छ पाइपलाइनबाट आउने पानी होइन, बिचमा केही वर्ष त्यो यस भएको जनताहरूले त्यो पानी नखाने, त्यो पानीले नुहाइधुवाइ गर्ने, वस्तुभाउलाई खुवाउने होइन, त्यो गर्ने र अनि ठाउँ ठाउँमा चाहिँ बोरिङहरू थियो, अलिक पुरानो बोरिङहरू, त्यो चाहिँ अलि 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 टाढै थियो, 2-3 किलोमिटर 1-2 किलोमिटरको दूरीमा थियो होइन।
हजुर हजुर।
त्यसमा चाहिँ अब मोटरद्वारा भन्नुहोस् अथवा लाइनद्वारा समर्सियल राखेर पानी निकाल्ने, त्यो चाहिँ बिहान बेलुका 2-2 घन्टा चलाउने भनेपछि ठुलो एरिया।
अब त्यसको एउटा मोटर बोरिङको वरिपरि नै 200-250 घरहरू पर्ने र त्यो 200-250 घरको मान्छे त्यो 2 घन्टाभित्र मानव दुई दुई गाख्री पानी लिन आउँदा पनि 400-500 गाख्री थुप्रिने। त्यो बेलामा हेरेर चाहिँ मान्छेले ओहो पानी ठुलो समस्या परेछ भन्ने। तर जङ्गलबाट आएको जुन हाम्रो मूलको पानी भन्नुहोस्, पाइपलाइनद्वारा चाहिँ घर घरमा पानी थियो कि बाहिर हेर्न आउने मान्छेले चाहिँ फोटो खिच्ने रमाइलो लाग्ने जस्तो टाइपको भयो। गाख्रीको लाइन, सयौँ गाख्रीको लाइन मान्छे बसिरहेको छ, यो के भयो भन्ने। त्यो चाहिँ शुद्ध खानेपानी बोरिङको पानी हो, यो खान्छौँ भन्ने भयो। र सतहको पानी, मूलको पानी चाहिँ अब यो मानव नखाउँ भन्ने भयो मान्छेलाई, यहाँको यस भेगको जनतालाई। पहिला त्यही पानी खान्थ्यो, पछि नखाने। त्यो भएर चाहिँ खानेपानीको समस्या व्यापक देखे जस्तो हो, त्यस्तो थिएन। अहिले चाहिँ अब बोरिङहरू अलि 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 धेरै भयो र बोरिङ नभए पनि केही पाइपलाइनहरू भएर पनि बोरिङकै पानी भए पनि केही अलिक पर परसम्म पुर्याउने कामहरू भएकोले गर्दा अलिक घटेको छ र केही ठाउँमा डिप बोरिङहरू पनि चले। त्यस्तो छ। पानीको अब लगभग पहिले जस्तो छैन समस्या।
400-500 गाग्रीको कुरा गर्नुभयो, अहिले कति 50-100 गाग्रीको अवस्था छ कि?
अब यस्तो भयो, अब त 150 भन्दा पनि ठाउँ ठाउँमा बोरिङ भयो, घर घरमा जङ्गलको पानी पनि छ घर घरमै, होइन? र अहिले जुन ठाउँमा तपाईँले एउटा बोरिङमा चाहिँ एउटा टोलसँगै आउँथ्यो भने अब टोलमै 2-3 ठाउँमा बोरिङ भएर अब घट्यो भन्नुहोस् न, गाग्रीको मात्रा घट्यो।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नै पर्ने केही छ भने राख्न सक्नुहुन्छ।
अब त्यस मानौ अहिले हामीले यस भेगमा किसानहरूलाई अब मल बिउदेखि बिजनदेखि लिएर पानीको सिँचाइहरूको व्यवस्था, जुन जङ्गलमा रहेको खोला नालामा रहेको पानीलाई खेतसम्म पुर्याउनेदेखि लिएर भूमिगत जलहरूलाई निकालेर बोरिङ मार्फत बाँड्नेहरूदेखि लिएर जुन गाई भैँसी पाल्ने किसानहरूलाई विभिन्न किसिमको अनुदान सहयोगहरू भन्नुहोस् अथवा कृषि क्षेत्रमा जुन व्यापक भएको छ र यो भयो। शिक्षा क्षेत्रमा हामीले ट्युसन केन्द्रदेखि लिएर कोर्सहरू बदल्नेहरूदेखि लिएर भवनहरू बनाउनेदेखि लिएर मानौ यो क्षेत्र भन्नुहोस् अथवा स्वास्थ्य क्षेत्रलाई पनि व्यापक मात्रामा जनताको पहुँचमा पुर्याउनेदेखि लिएर नदी नियन्त्रण हिजो एकदम डरलाग्दो स्थिति थियो, त्यसलाई पनि हामीले पुरा गर्नेदेखि लिएर जङ्गली जनावर छेक्नेदेखि लिएर जुन सबै चिज हेर्दाखेरि चाहिँ अब हाम्रो ठोरी गाउँपालिकालाई मानौ जनताको इच्छा आकाङ्क्षा त पुरा मानौ पूर्ण रूपमा पुरा भएन होला, तर पनि आंशिक रूपमा हामीले जनतालाई चित्त बुझ्दो ढङ्गले चाहिँ हामी काम गर्न सक्यौँ भन्ने एउटा खालको हामीलाई पनि महसुस भएको छ। र त्यो देख्दाखेरि घुम्दाखेरि आउने मानौ जनताहरूले पनि त्यो महसुस गर्ने खालको काम गऱ्यौँ भनेर म भन्न चाहन्छु।
कार्यक्रममा यहाँले आफ्नो व्यस्त समय हुँदाहुँदै पनि हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।
छुट्टिन्छु, हस् त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ पर्साको ठोरी गाउँपालिकाका अध्यक्ष पीएल श्रेष्ठसँग। उहाँसँग रहेर ठोरी गाउँपालिकामा भएका विकास निर्माणको बारेमा कुराकानी गर्यौँ। त्यस्तै गरी मधेस प्रदेशको मन्त्री परिषदको बैठक यही चैत्र 11 गते ठोरीमा बस्ने घोषणा गरिएको छ र ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गर्ने कार्यक्रम रहेको छ र यो कसरी सायद जुर्यो र पर्यटकीय क्षेत्र घोषणा किन गरिँदैछ, कस्ता कस्ता ठाउँ रहेका छन् त्यहाँ घुम्न, यिनै विषयमा हामी कुराकानी गर्यौँ। र 11 गते ठोरीमा मधेस प्रदेशको मन्त्री परिषदको बैठक बस्ने र ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गर्ने कुरा उहाँले सुनाउनुभयो र प्रदेश सरकारले आगामी वर्ष ठोरीको विकास निर्माणको लागि केही सशर्त अनुदान तर्फबाट केही बजेट पनि छुट्याउने आश्वासन पाएको कुरा पनि गाउँपालिका अध्यक्ष पीएल श्रेष्ठले राख्नुभयो। आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ। प्रविधिका मित्र अनर्जितलाई धन्यवाद दिँदै आजको लागि कार्यक्रम सवाल जवाफबाट म कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।